छैन। हामी बाटो मकै पोलेर बसेका छौँ, यस्तो घाटमा ल्याएर फालिएका छौँ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी।
त्यो भात खाने मुखले बोल्नुभयो कि गु खाने मुखले बोल्नुभयो सरकारले पनि, हो कि होइन? अस्ति नै चाहिँ भने हामीलाई बन्दोबस्त दिन्छु दिन्छु, तपाईँहरूलाई नआत्तिनु नआत्तिनु भनी अहिले समाचारतिर मिडियातिर सबैतिर त्यसो भनिरहेको थियो। अहिले त हामीलाई फेरि त्यसो भन्छ। हामीले ढुक्कामा आशामा खुसीमा थियो, अहिले फेरि निराशा भयो।
दर्शकबिन, यो रहेको छ किर्तिपुर स्थित होल्डिङ सेन्टर, जहाँ सुकुम्बासीहरूलाई केही समय अगाडि राखिएको स्थान रहेको छ भने यहाँ यसरी देख्न सक्नुहुन्छ, यहाँ टेन्टहरू, विभिन्न टेन्टहरू छन्।
नमस्ते।
के छ दिदी, कसरी दिनचर्याहरू चलिरहेको छ तपाईँहरूको आजभोलि, के छ?
हाम्रो अब यहाँ अहिले त ठिकै चलिरहेको थियो, अब एउटा कुराले फेरि अप्ठ्यारो पारेको छ हामीलाई। अब 5 दिनको म्याद दिनुभएको छ अरे, अब यसो भन्नुभएको छ अरे, त्यहाँ चाहिँ सूचना लेखाएको छ अरे 5 दिनमा अब 25,000, कहिले 25 भन्दो रहेछ, कहिले 15 भन्दो रहेछ, दिन्छौँ। अब कोठा खोजेर बस्नु भन्ने कुरा रहेछ यहाँ चाहिँ। अब कोठा सुकुम्बासीले कोठै दिँदैन, कहाँ खोजेर बस्ने हो? अब सरकारले, बालेन सरकारले दिनुहुन्छ भन्नुभएर आशामा ढुक्कामा बस्यो। अहिले फेरि आज 2 दिन भयो त्यो कुरा सुनिरहेछ, अनि फेरि निराश भइरहेछ कि हामी। यहाँको नगरपालिकाले पुलिसले सोधेको हो भन्नुभयो, हो भन्नुभयो। अनि हामी कोठा खोज्न कहाँ जाने? अब कोठा दिँदैन हामीले, सुकुम्बासी भनेपछि कोठा पनि पाइँदैन, कोठा खोज्न गएको पाएको पनि छैन। अब हामीलाई भत्काउने बेलामा सरकारले छानबिन नगरिकन भत्काउनु भयो। त्यतिखेर छानबिन गरे भए सरकारलाई पनि सजिलो हुन्थ्यो, धेर पनि निक्लिने थिएन होइन। अहिले छानबिन गर्नु भएन, हामीलाई भत्काएर गामगुम भत्काएर यहाँ ल्याउनु भयो। म त सरकारले जहाँ लान्छ त्यहीँ जाने हो भनेर रुयो, बेसरी रुइरहेको थियो। सरकारले अब जाउँ ल हिँड्नु, हामी लान्छौँ भनेर फर्स्ट सुरुमा मलाई ल्याएको हो यहाँ चाहिँ गाडीमा पनि। अब 25,000 एकचोटि दिएला रे, दुईचोटि दिएला रे, अनि त्यहाँपछि त नदिएला रे। हामीले अब कहाँ गएर बस्ने? अब हाम्रो कि सरकारले दिने नसक्यो भने कि हामी त्यहीँ गएर बस्ने भन्ने विचार छ हामीहरूको।
अनि किन यो सरकार त म अस्ति पनि आएको थिएँ यहाँ रिपोर्टिङ गर्न, त्यो क्रममा चाहिँ एकदम होइन सरकारप्रति एकदम आशा भएको कि होइन हामीलाई दिनुहुन्छ भनेर थियो, तर एक्कासी त यो सूचना अथवा यो सरकारको निर्णयप्रति तपाईँहरूलाई कस्तो भयो?
हजुर।
एक्कासी तपाईँहरू त झस्किनु भयो नि त होइन यो सरकारको निर्णयप्रति।
हामीलाई अलि शान्ति थियो, अहिले फेरि अशान्ति भइरहेछ। आज 2 दिन भयो अशान्ति भएको छ हामीलाई फेरि। अस्ति त सरकारले दिन्छु दिन्छु, अब मिडियातिर पनि समाचारतिर पनि अब दिने भयो, नहुनेलाई त छानबिन गरेर दिनुहुन्छ अरे भनेर हामीलाई त ढुक्क भएको थियो। अहिले फेरि 2 दिन भयो हामीलाई यो कुरो सुन्दा त हामीलाई त गाह्रो भइरहेछ। हामी त त्यो 25,000 लिएर त कहाँ जानु र?
यहाँ तपाईँहरू एकदम मिलेर बसिरहनु भएको, खानेकुराहरू आदान प्रदान गरेको सबै गरेको हामीले देख्यौँ। एउटा मिलेर बसेको एउटा परिवार जस्तो देखियो नि त, जस्तै एउटा छाप्रो मुनि होइन, एकदम राम्रो। तर तपाईँहरू बिच पनि होला नि त कुराकानी होला, बिहान बेलुका के हुन्छ कुराकानी? जस्तै सरकारले के गर्न खोजेर चाहिँ बालेन सरकारले यस्तो गर्यो, हामीलाई बिचल्ली बनायो भनिन्छ कि के हुन्छ तपाईँहरू कुरा हुन्छ, के हुन्छ तपाईँहरू?
अनि कुरा त भइहाल्छ नि, हामी यो घरबिचीको कुरा हुन्छ हाम्रो। अब सबैजना मिलेर भनिरहेछौँ, हामी 25,000 लिएर नजाने भन्ने कुरा छ हाम्रो चाहिँ यहाँ। 25,000 लिएर के गर्ने? हामीले त्यो न भाडा तिर्नु, न खाना खानु, न हाम्रो काम धन्दा व्यवसाय सबै छुटेको छ। यहाँ आएर काम गर्नु पाएको छैन। अब त्यहाँतिर काम थियो, घरको कामहरू गर्ने थियो, त्यो घरको कामहरू पनि सबै छुट्यो। त्यो भात खाने मुखले बोल्नुभयो कि गु खाने मुखले बोल्नुभयो सरकारले पनि, हो कि होइन? अस्ति नै चाहिँ भने हामीलाई बन्दोबस्त दिन्छु दिन्छु, तपाईँहरूलाई नआत्तिनु नआत्तिनु भनी अहिले समाचारतिर मिडियातिर सबैतिर त्यसो भनिरहेको थियो। अहिले त हामीलाई फेरि त्यसो भन्छ। हामीले ढुक्कामा आशामा खुसीमा थियो, अहिले फेरि निराशा भयो।
तपाईँहरूलाई के अरे 25,000 पाउनुहुन्छ, तपाईँहरू आफ्नो व्यवस्था आफै गर्नुहोस्, 5 दिन हटिहाल्नुहोस् भन्दाखेरि त्यो कुन तरिकाको चाहिँ भाषा हो त्यो सरकारको चाहिँ?
त्यो 25,000 पनि फेरि कहिलेसम्म हो त फेरि होइन, हो कि होइन?
त्यही त
तपाईँ जस्तै त 25,000 त दियो रे, ल मानौँ भनौँ न, र घर तपाईँलाई जग्गा नदिउन्जेलसम्म चाहिँ दिने हो कि फेरि तपाईँलाई चाहिँ 2 महिनामा चाहिँ फेरि 25,000 मात्रै दिने हो कि 1-2 महिना दिएर फेरि होइन? त्यस्तो शङ्का छ कि छैन तपाईँहरूलाई?
म एउटा अलिकति उता चाहिँ जान्छु है, पछाडि जान्छु।
हजुर।
त्यो 2069 साल वैशाख 26 गते जुन बाबुराम सरकारको पालामा जुन बस्ती भत्केको थियो, त्यतिखेर बस्ती भत्केको त्यस्तो वैशाखमा असोजको दसैँको मुखमा जब मान्छेसँग कमाइ थिएन, आफ्नो बच्चालाई खुवाउने एक झरो लुगा लाउने के अरे ऊ क्षमता थिएन, जो त्यस्तो अवस्थामा सरकारले 25-25 हजार रुपियाँले थप थप दिएर टहरा भत्काएर तपाईँहरू जानुहोस्, अनि तपाईँहरूलाई व्यवस्था गर्ने बेलामा फोन गरेर बोलाउँछु भनेर नम्बर राखेर लखटेर पठायो। त्यही थापाथलीबाट के अरे 45-46 धुरीलाई लखटेर पठायो त्यहाँबाट। त्यो अनि अहिले कति वर्ष भयो तिनीहरूको व्यवस्था भयो, त्यो 25,000 लिएर जाने व्यवस्था भयो। त्यो त्यसको के अरे जवाब चाहियो नि त, सरकारले हामीलाई दिनु पर्यो। त्यो 25,000 69 सालमा दिएर पठाएको, 25,000 दिएर पठाएको मान्छेलाई कहाँ व्यवस्था गर्नु पहिले उहाँहरूले?
भनेपछि
अनि अहिले पनि आएर त्यो यत्रो वर्षपछि आएर त्यही 25,000मा झुन्डिने सरकार
भने
तपाईँहरूलाई अहिलेको सरकारले पनि त्यस्तै गर्छ भन्ने शङ्का छ।
एकदमै हो नि।
त्यसको झस्को चाहिँ तपाईँहरूलाई परिरहेछ।
औल्टोले हाने कुकुर बिजुली देख्दा डराउँछ अरे क्या, त्यस्तो खालको भोगाइ भइसकेको छ कि
किन अहिलेको नेतृत्वप्रति तपाईँहरू आश्वस्त हुनु हुँदैन र? किनभने अहिलेको त फेरि नयाँ नयाँ सरकार।
होइन। पहिले थियो, एकदम थियो।
हजुर।
बस्ती भत्किँदाखेरि पनि उहाँहरूले जुन बोलेका कुराहरू थिए, 100 दिनभित्रमा छानबिन गर्ने, यति दिनमा लाल पूजा दिलाउने, या त्यहाँ यो सबै कुराहरू थियो। के अरे बस्ती भत्किँदाखेरि आफ्नो घर भत्किँदाखेरि ठुल्ठुलो हेरेर रुएर आफ्नो सामान पनि झिक्न नपाएर त्यस्तो अवस्थामा गएर बस्ती भत्काउने बेला सुरुमा के भयो, पहिले लाइन कटाइदियो, त्यसपछि मिटर लिएर गयो सबै, थापाथलीको मिटर जति सबै लिएर गयो। अनि
पहिला पहिला त तपाईँहरू प्रतिकारमा पनि उत्रिनुहुन्थ्यो त्यहाँको वासीहरू, त किन यसपालि चाहिँ अब दुई तिहाईको सरकार होइन गर्छ भन्ने एउटा आश पनि भयो।
हजुर गर्छ भन्ने आशा, आश एकदम मनोबल पनि बढ्यो, अब गर्छै गर्छ नै, यो चाहिँ पक्कै हो भनेर भयो कि। अनि त्यही भएर आफूले दुःखले बनाएको घर पनि भत्किँदा आँसु त आउँछ नै होइन, तर फेरि पनि के सरकारमाथि चाहिँ विश्वास भयो कि
हजुर। अहिले चाहिँ विश्वास तपाईँहरूमा टुट्दै गइरह्यो
टुट्दै गयो। जुन हिजोको शब्दले नै विश्वास टुट्यो।
5 दिनपछि अब छोड्नु भनेको छ, के चाहिँ के गर्नुहुन्छ?
अब त्यो पानीपछि उहाँले छोड्नु भनेर छोडिदिनु, बस भन्दा बस, उठ भन्दा उठ भने त अहिले त्यो खालको प्रक्रियामा त अब चल्ने हाम्रो स्थिति नै छैन नि।
जस्तो तपाईँहरूलाई प्रतिकार गर्नुहुन्छ कि पहिलेको ठाउँमा जानुहुन्छ कि?
होइन, त्यो गर्नुभन्दा पनि हाम्रो जुन अडान छ, जब त्यो व्यवस्था नभएसम्म उहाँले जुन बोलेको, सरकारले जुन बोलेको त्यो पुर्याउनु पऱ्यो क्या। 15 दिनमा व्यवस्था गर्छु भन्थ्यो नि त, 2 महिना भयो त, अब त्यो पुर्याउनु पऱ्यो नि त।
पर्यो। त्यो नपुऱ्याए त तपाईँहरूको लागि त्यो विकल्पै छैन।
त्यही हो, त्यो विकल्पै छैन, त्योभन्दा अरू विकल्पै छैन।
अनि एउटा कुरा क्या दिदी, जस्तो तपाईँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन सुकुम्बासी जस्तो भनिन्छ नि त, तपाईँहरूलाई चाहिँ प्रयोग गर्यो अथवा चाहिँ कुनै सङ्घ सङ्गठन कुनै पार्टीहरूले काहीँ जाउँ अथवा चाहिँ विरोध गर यस्तो गर भनेर तपाईँहरूलाई पैसा दिने अथवा लोभ लालच देखाउने त्यस्तो गर्छै गर्दैन?
त्यस्तो छैन, त्यस्तो गरेको छैन, त्यस्तो लोभ लाज केही छैन। सङ्घर्ष गरौँ भने त्यो हाम्रो लागि हो नि त, त्यो पार्टीको लागि जाइदिने हो र? पार्टीको लागि मात्रै त्यो बाबुरामको पालामा, के अरे माओवादीको पालामा बसेको त हो नि हामी। त्यो बस्ती माओवादीको पालामा कति रोड तताएर हिँड्यो।
अहिले तपाईँहरूलाई लोभ लालच देखाउने कोहीले सङ्घ सङ्गठनहरूले अस्ति कोहीले भन्नुभयो क्या, अलिअलि फोन सोनहरू गर्छन् चाहिँ अलिअलि पैसा दिने यताउति ल जाउँ आन्दोलनमा भन्ने भन्छ।
त्यस्तो छैन, त्यस्तो छैन। हजुर,
तपाईँहरू जस्तै यहाँ कतिजनाहरू आन्दोलनमा पनि गइरहनु भएको छ नि त, किनभने
त्यो खोइ जानुभयो भने त्यो उहाँ ठाउँमा चाहिँ आफ्नो अधिकारको लागि त जानै पर्छ, हामी पनि जान्छौँ होइन।
व्यक्तिहरूले जो बाहिर हुनुहुन्छ नि, अमेरिका अस्ट्रेलिया ठुल्ठुलो देशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ ल हाम्रो जग्गा छ हामी दिन तयार छौँ भन्नेहरू पनि धेरै हुनुहुन्छ नि क्या होइन। सरकारले अब त्यस्तो जग्गाहरूमा व्यवस्थापन गरिदियो भने, किन त्यो त अलिकति गाउँ क्षेत्रमा भनौँ न, त्यसमा त्यो दियो भने होइन अलिकति त्यहाँ जानु तयार हुनुहुन्छ होइन?
मैले त्यो अमेरिकामा बस्नुभएको के गुरुङ भन्नुहुन्छ उहाँले, हजुर हजुर हजुर, उहाँले भनेको कुरा मैले टिकटकमा हेरिरहेँ कि उहाँ के उहाँको उता गाउँ गोर्खा 5जना परिवारलाई म त्यहाँ लिएर जान्छु भन्नुभयो होइन।
फिटम्यान गुरुङ, मिन गुरुङ, गोर्खा,
मैले त्यो टिकटकमा मात्रै सुने, समाचार मात्रै सुने, तर यता त उहाँले दिनुहुन्छ भने त हामीसँग समन्वय हुनु पऱ्यो नि, हामीसँग कन्ट्याक्ट हुनु पऱ्यो नि त।
यहाँ त्यत्तिकै छ नि त, म दिन्छु खेती गरेर खान पनि दिन्छु, म लालपुर चाहिँ उनीहरू घर बनाउनलाई त म लालपुर चाहिँ समेत पनि दिन्छु भन्ने मान्छेहरू पनि धेरै छन् होइन। तर यहाँ भाष्य के सिर्जना भइरहेछ भने उनीहरू चाहिँ यहाँ सहर छोडेर जाँदैन भन्ने भाष्य सिर्जना भइरहेछ। जो सुकुम्बासी भनिएका छन् यहाँ जग्गा काठमाडौँको बाहेक अन्त छोड्दैनन् भन्ने भाष्य छन्। यसलाई कसरी चिर्नुहुन्छ र यसको तपाईँहरू बस्नुहुन्छ कि हुन्न, यसको सठिक एन्सर दिनुहोस् त।
होइन, त्यस्तो भन्नेलाई हामी चाहिँ उहाँले दिन्छु यति गरिबलाई भन्नेलाई हामी धन्यवाद दिन चाहन्छौँ। किनभने हामी जस्तो नभएको फालिएका व्यक्तिहरूलाई उहाँले चाहिँ सदुपयोग गरेर दिन्छु भन्यो भने हामी जान तयार छौँ। तर हामीलाई यस्तो गरेर यहाँ सरकारले यस्तो फालेर उहाँले सरकारको नाक काटेर उहाँले चाहिँ गरिब दुखीलाई स्वीकार्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एउटा गरिब भएर हाम्रो औषधि बच्चालाई उपचार गरेर खाने अवस्था छैन, हामी बाटो मकै पोलेर बसेका छौँ, यस्तो घाटमा ल्याएर फालिएका छौँ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी जान तयार छौँ, तर हाम्रो जिन्दगी जानुपर्छ त्यो ठाउँमा गएर पनि होइन। हाम्रो खेती गरेर एउटा हामी सक्न त खेती गर्न त हामी सकिँदैन, कुनै मान्छेहरू लगाएर भने पनि लुन साथीभाइ हो भनेर वल्लो घर पल्लो घर मागेर भए पनि हामी खान सक्छौँ। हामीलाई त्यस्तो ठाउँ दिने मान्छेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई बरु छिटोभन्दा छिटो व्यवस्था गरिदिनु भयो भने हुन्छ। यो घाटमा हामी रोगी बिमारी डुबेर बसेका छौँ, हाम्रो बच्चाहरू बिमारी छ, गरेर खाने अवस्था छैन, बच्चाहरू धेरै बिमारी छ, हाम्रो उसको बिमारी छ, लिभरहरूको बिमारी भएको मान्छे बच्चाहरू छ, औषधि धेरै खुवाउनु पर्ने छ, हामीसँग पैसा छैन, हामी बाटोमा मकै पोलेर बसेका छौँ एउटा बाँच्नको, हामी बचाउनको लागि, आफ्नो बच्चालाई दबाई खुवाउनको लागि। तर यो सरकारले चाहिँ हामीलाई हेर्नु भएन, तर उहाँले भत्काएर यहाँ ल्याएर यस्तो घाटमा ल्याएर छोडिदिनु भयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। कमाएर त हामी दुःख गरेर हामी ज्यामी काम अर्काको लुगा धोएर अर्काको भाँडा माझेर भने नि हामीले गुदा हामीले 1 किलो चामल ल्याएर हामीले चलिराखेको थियो।
सुकुम्बासीले डेरै दिँदैन।
आज 20औँ वर्ष भयो त्यो खोलाको किनारमा बसेको, आज त्यहाँबाट नि उठाएर ल्याएर हामीलाई यस्तो घाटमा ल्याएर राखेर अलपत्र पार्नुभयो। त्यो 25,000 पैसाले हामीलाई के हुन्छ? 25,000 पैसाले हाम्रो बच्चालाई दबाई खुवाउनुलाई एक दिन एकचोटि दबाई खुवाउनु पुग्दैन।